कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
गोदावरी एक बहुवर्षीय फूल हो र आजभोलि यसको व्यावसायिक खेती गर्ने क्रम पनि बढिरहेको छ। पानीको राम्रो निकास भएको माटो यसको खेतीको लागि उपयुक्त हुन्छ। गोदावरीमा प्रमुखत तीन किसिमको जातहरू इनकभर, स्पाइडर, मिनिएचर पर्छन्। यसको बारेमा विस्तृत जानकारी आजको कार्यक्रममा समावेश गरेका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ।
गोदावरी चाहिँ अब हामी वास्तवमा पुष्प विकास केन्द्रमै छौँ। यो ठाउँै गोदावरी नै हो र नेपालमा यसको लामो समयदेखि यसको खेती गर्दै आइरहेको अवस्था छ र यो बलौटे दोमट माटोमा चाहिँ यसको खेती उत्तम हुन्छ र यसलाई सुरुमा चाहिँ लोकल स्थानीय जातहरूको खेतीपाती गर्दै आइरहेको थियो र अहिले विगत 8-10 वर्षदेखि चाहिँ यसलाई व्यावसायिक ढङ्गले यसको खेती गर्दै आइरहेको छ। यसमा चाहिँ लगभग लगभग 300 भन्दा बढी भेराइटीहरू छन् र त्यसमा पनि पुष्प विकास केन्द्रमा चाहिँ कट फ्लावर र पट भेराइटी, कट भेराइटी भनेको चाहिँ स्टिमसहित राखेर चाहिँ त्यसलाई बिक्री वितरण गर्ने र पट भेराइटी भनेको चाहिँ गमलामै झुम्म किसिमले फुल्ने दुईटा किसिमको विभाजन गरिएको हुन्छ र त्यसमा पनि यो दुईटैमा कटमा र पट भेराइटी दुईटैमा हामीसँग चाहिँ कट भेराइटीमा 20वटा भन्दा बढी प्रजाति छ भने पट भेराइटीमा पनि 10-12वटा भन्दा बढी भेराइटीहरू छ। सामान्यतया गोदावरी हामीले चाहिँ फागुनको अन्तिम अथवा चैतको त्यो चाहिँ ठाउँ हेरेर र पुष्प विकास केन्द्रमा चाहिँ हामीले चैतको 10-12 देखि अथवा दोस्रो हप्तादेखि भनौँ न यसको चाहिँ बिरुवा प्रसारण गर्ने गरिन्छ। यो हामीले अहिले दुई किसिमले चाहिँ मदर प्लान्ट माउ बोटहरू चाहिँ संरक्षण गरेर राखेको अवस्था छ। एउटा चाहिँ सोझै जमिनमा खुल्ला आकाशमा र अर्को चाहिँ हामीले चाहिँ यो प्लास्टिक टनेलहरूमा गमलाकोमा राखेर चाहिँ हामीलाई आवश्यक पर्ने र बजारमा कुन भेराइटीको बढी माग छ त्यो भेराइटीको चाहिँ हामीले चाहिँ राखेका हुन्छौँ र चैतको दोस्रो हप्तादेखि जुन पलाउँदै आएको मुनाहरू आउँछ त्यसलाई चाहिँ हामीले कटिङ गरेर अनि त्यसपछि चैतको दोस्रो हप्ताबाट हामीले चाहिँ प्रसारण गर्ने गरिन्छ। अब सामान्यतया मदर प्लान्टबाट आएका हाँगाहरूलाई हामीले चाहिँ सुरु तलै जमिनको सतहबाट 10 सेन्टिमिटरभन्दा बढी नरहने गरेर हामीले चाहिँ काट्छौँ र त्यो काटिसकेपछि छिप्पिसकेको तलको चाहिँ हामीले बिरुवाहरू नयाँ बनाउनलाई प्रयोग गर्दैनौँ, त्यसबाट सक्सेस हुँदैन र माथि दुई जोडी पात मुना राखेर अनि त्यसपछि अरू दुई जोडीको चाहिँ पातहरू हामीले सिकेचरको माध्यमबाट अथवा ब्लेडहरूको प्रयोग गरेर हामीले त्यसलाई हटाउँछौँ। अनि त्यसपछि बालुवामा हामीले चाहिँ स्टेरिलाइज गरेर तातो पानीले दुई चारचोटि चाहिँ हामीले चाहिँ सफा पानीले पखाल्ने अनि उमालेको पानीले चाहिँ बालुवा हामीले क्यारी 1 मिटर चौडाइ लम्बाइ आवश्यकता अनुसारको क्यारी बनाउँछौँ र त्यसमा चाहिँ पानीले तातो उम्लेको पानीले चाहिँ हामीले त्यसलाई स्टेरिलाइज गरेर अनि त्यसपछि चाहिँ हामीले त्यसमा चाहिँ त्यो आज गरियो भने 24 घन्टा पछाडि जुन हामीले पिन्चिङ गर्छौँ। चैतको दोस्रो हप्ताबाट बिरुवा प्रसारण गर्न चाहिँ हामीले कटिङ गर्छौँ र जति जति पछि हुँदै जान्छ चैतको अन्तिम अन्तिम वैशाख जेठमा चाहिँ यसको बिरुवा प्रसारण गर्नलाई चाहिँ अधिकतम सफल हुने समय र धेरै बिरुवा उत्पादन गर्ने समय पनि त्यही नै मानिन्छ। अब यो एलोभेरा चाहिँ हामीले पहिला पहिला चाहिँ रुटेक्स हर्मोन पनि प्रयोग गर्थ्यौँ र पछिल्लोचोटि चाहिँ यो हर्मोनहरू सबै ठाउँ पर्याप्त रूपमा उपलब्ध नहुने र भनेको टाइममा पनि नआउने र कतिपय एग्रोभेटहरूले चाहिँ डेट एक्सपायर भएको पनि दिने र किसानहरूलाई टाइममा नपाएर बिरुवा गुणस्तरीय बिरुवा अब सफल बनाउन नसक्ने अवस्थामा चाहिँ हामीले पछिल्लो अनुसन्धानमा चाहिँ कुन प्रविधिबाट गर्दा चाहिँ यसको सक्सेस रेट कटिङबाट आएको राखेको बिरुवाहरूलाई चाहिँ सफल गर्न सकिन्छ भनेर हेर्ने क्रममा चाहिँ हामीले एलोभेरामा चाहिँ प्रयोग गर्न थाल्यौँ र एलोभेरालाई काटे छिप्पिएको एलोभेरा काटेर तलपट्टिमा चाहिँ हामीले बीजको जुन चिप्लो पदार्थ हुन्छ त्यसमा चाहिँ हामीले पिन्चिङ गरेको अथवा कटिङ गरिसकेको सुरुको अवस्थाको चाहिँ हामी कटिङ भन्छौँ र पछाडि पछाडि गइसकेपछि हामी मदर प्लान्टबाट निक्लिसके पछाडि चाहिँ हामीले पिन्चिङ गर्छौँ भने त्यो पिन्चिङ गरेर बालुवामा गाड्नुभन्दा अगाडिको अवस्थामा चाहिँ हामीले एलोभेरा प्रयोग गर्छौँ।
अब सर्वप्रथम त हामीले गोदावरीको बिरुवा अब चैतको दोस्रो हप्ताबाट हामीले बिरुवा उत्पादन गर्छौँ भनिसकेपछि त्योभन्दा अगाडि हामीले 1 मिटर चौडाइ र लम्बाइ आफ्नो आवश्यकता अनुसार एउटा क्यारी बनाउँछौँ र यहाँ अहिले देख्न पनि सकिन्छ दायाँ बायाँ हामीले चाहिँ अनि त्यसमा चाहिँ माथिबाट हामीले यो ठाउँ ठाउँमा बाँस गाडेर अनि बाँसमाथि चाहिँ बाँसकै टगराहरू बनाएर अनि त्यो माथि हामीले जुटको बोराहरू राख्छौँ। र यो राख्नको मुख्य कारण चाहिँ के हो भन्नु होला भने चैत वैशाख बढी सुक्खा मौसम भएको र यो गोदावरी चाहिँ अलि बढी चिसो मन पराउने फुल भएको हिसाबले आवश्यकता अनुसारको मोइस्चर मेन्टेन गर्नको लागि चाहिँ हामीले माथि जुटको बोरा राख्छौँ र जुटको बोरा माथिबाट चाहिँ आवश्यकता अनुसार हामीले हजारीबाट अथवा सोझै पानीको फोहोराहरूबाट पनि त्यसलाई भिजाइयो भने चाहिँ अनि तल राखेको बिरुवाहरू चाहिँ कटिङ राखेको पिन्चिङ गरेका बिरुवाहरूको सफल दर चाहिँ 90% भन्दा बढी भएको अवस्था भएको हिसाबले चाहिँ हामीले यो राखेका छौँ। र अर्को कुरा यसैमा हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भने सबै ठाउँमा यो प्रविधि गर्नुपर्छ भन्ने चाहिँ छैन, किनभने अलि बढी ओसिपिलो भएको ठाउँहरूमा चाहिँ जुटको बोराहरू राखेर माथि भिजाइरहनुपर्छ भन्ने पनि छैन। चैतको दोस्रो हप्ताबाट हामीले सुरु गऱ्यौँ भने यो चाहिँ सामान्यतया ठाउँ विशेष पनि हुन्छ ठ्याक्कै भन्ने चाहिँ, र सामान्यतया चाहिँ के हुन्छ भन्नु होला भने 10 देखि 15 दिनमा उचित व्यवस्थापन, त्यो व्यवस्थापन अन्तर्गत हामीले आर्द्रताहरू मिलाएर माथि जुटको बोरा राखेर सबै मिलाइयो भने चाहिँ 10 देखि 15 दिनमा चाहिँ हामीले पोली ब्यागहरूमा राख्नको लागि तयारी हुन्छ। अब बिरुवाहरूमा त अब हेर्नु सबै चिजहरूमा रोग किराहरू त लागिहाल्छ र हामीले सामान्यतया यो साइपरमेथिनहरू पनि प्रयोग गर्छौँ। यो मदर प्लान्टहरू लाईहरू वा लाई किराले लगायत अरू अन्य किरा फट्याङ्ग्राहरू व्यवस्थापन गर्नको लागि र यसबाट निकालिसकेको बिरुवाहरूलाई चाहिँ हामीले जब राम्रो मलमा माटो सिँचाइको कुराहरू गर्नुभएको छ र आवश्यकता अनुसार यो टनेल यो गोदावरीको हकमा चाहिँ हामीले हप्तामा 2 पटक मदर प्लान्टलाई पनि र यो पिन्चिङ गरेर राखेको अथवा कटिङ राखेको ठाउँमा चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार एक दिन बिराएर बाल्ल भिजाउने गर्छौँ। बाहिरबाट हेर्दा हाइटेक भने पनि सामान्य टनेल घर प्लास्टिक घर हो यो फलामको। अब यसमा कुनै पनि फुललाई चाहिँ खुल्ला आकाशमा भन्दा टनेल टगराहरूमै राम्रो हुन्छ। त्यो अन्तर्गत गोदावरीको लागि पनि यो टगराहरूले राम्रै अवस्था छ र यसमा पनि यो गोदावरीकै हकमा चाहिँ पछि हामीले यो पिन्चिङ कटिङ गरिसकेपछिको लागि चाहिँ यो प्लास्टिक घरभित्र सोझै राम्रो वृद्धि विकास पनि राम्रो भएको अवस्था छ। र सुरुको अवस्थामा चाहिँ यो यसमा सोझै राख्यो भने चाहिँ हाम्रो पिन्चिङबाट रुटिङ हुने टाइम पनि बढ्ने र यो रुटिङको सक्सेस रेट पनि कम हुने भएको हिसाबले त्यस्तो अवस्थामा चाहिँ जुटको बोराको एउटा सानो छाप्रो भनौँ न त्यस्तो चाहिँ बनाउन आवश्यक देखिन्छ। अब हामीले बिरुवा निकालिसकेपछि अब पिन्चिङ गरेर कटिङ गरेर बिरुवा तयार भइसकेपछि हामीले सुरुको अवस्थामा चाहिँ यसलाई मदर प्लान्टकै रूपमा प्रयोग गर्छौँ चैत वैशाख जेठसम्म। अनि त्यो अवस्थामा चाहिँ के हुन्छ भने गमलामा पनि हामीले सोझै गमला रोप्छौँ। गमला रोपिसकेपछि मल माटो अब प्राङ्गारिक प्रशस्त प्राङ्गारिक मल भएको जङ्गलको माटो भन्छ, हामीले चाहिँ खानीको माटो प्रयोग गर्ने गरेका छौँ। दुई भाग माटो दुई भाग भनौँ न 50-50 रेसियोमा चाहिँ हामीले माटो र मलको प्राङ्गारिक मल भर्मी कम्पोस्टहरू प्रयोग गर्छौँ र यसबाट आएका झारहरूलाई हामीले हटाउने। गमलामा हो भने हामीले चाहिँ हप्तामा 2 पटकसम्म सिँचाइ गर्न सकिन्छ र अति नै बढी खडेरी भयो भने चाहिँ तिन पटकसम्म पनि सिँचाइ चाहिँ गर्नुपर्ने हुन्छ। र यसको दूरी भन्दा चाहिँ सामान्यतया गमलाको एउटा गमलादेखि अर्को गमला टच नहुने गरेर हामीले चाहिँ राखेको हुन्छ। यसलाई अरू धेरै दूरी आवश्यक हुँदैन। र पछि हामीले यो चाहिँ मदर प्लान्टको लागि भयो। अनि मदर प्लान्टबाट भोलि चाहिँ अब बिक्रीको लागि अब कसैले पोली ब्यागमा लिन खोज्नुहुन्छ, कसैले गमलामा भोलि फुल फुलिसकेपछि पट भेराइटीमा पनि र कट भेराइटीमा पनि दुईटै प्रजातिको चाहिँ लिनुहुन्छ भने हामीले त्यस्तो अवस्थामा चाहिँ पोली ब्यागहरूलाई पनि लाइनमा मिलाएर हामीले चाहिँ राखेका हुन्छौँ। त्यसको लागि एक आपसमा हामीले मिलाएर राखेका हुन्छौँ, त्यति धेरै उ हुँदैन। गमलाको हकमा चाहिँ पट भेराइटीमा चाहिँ हामीले एउटादेखि अर्को भेराइटी 10 देखि 15 सेन्टिमिटर ग्याप राख्छौँ, किनभने त्यो पछि चाहिँ गमला माथिबाट पुरै गमला भरेर आएको हुन्छ। अनि अब कट भेराइटीमा चाहिँ हामीले त्यति धेरै राखिरहनु पर्ने हुँदैन। किसानहरूले व्यावसायिक रूपमा गर्नको लागि चाहिँ टनेल अनिवार्य नै चाहिन्छ र अब दुई चारवटा शौखिनको लागि गमलामा अथवा आफ्नै घर आँगनमा कौसीमा रोप्नलाई चाहिँ खुल्लामा पनि यसको खेती गर्दै आएको अवस्था छ। अब सुरुको अवस्थामा चाहिँ यो जरा कुहिनेहरू समस्याहरू यो हामीले नर्सरी बेडमै पिन्चिङ कटिङ गरेको ठाउँ छ त्यस्तोमा हामीले बेबिस्टिन प्रयोग गर्छौँ। अनि पछाडि मदर प्लान्टको हकमा चाहिँ रोगहरू भन्दा पनि अहिले किराहरू बढी देखिन्छ। किरा व्यवस्थापन गरिसके पछाडि अनि फुल्ने टाइममा अलि बढी रोगहरू लाग्ने भएर त्यति बेला चाहिँ हामीले ढुसीनाशक विषादीहरू प्रयोग गर्छौँ। अब किराहरूमा चाहिँ यसलाई अलि बढी लाग्ने भनेको लाई नै हो। विशेष गरेर लाग्न त खुम्रेले पनि गमलामा खुम्रेले पनि जरा खाएर असर गर्छ, खुम्रेको व्यवस्थापन गर्ने कुरा त छँदैछ। र बाहिरको हकमा चाहिँ अरू किराहरूभन्दा लाईले फुल फुल्ने अवस्थामा जुन कोपिलाहरू लागेको हुन्छ त्यो अवस्थामा चाहिँ असाध्यै बढी दुःख दिएको हो र हामीले लाईलाई रासायनिक विषादीबाट चाहिँ कन्ट्रोल गर्छौँ। अब गोदावरीलाई हामीले यसको आधारमा चाहिँ हामीले बहुवर्षीय नै भन्छौँ, किन भन्दा अहिले रोपिसकेपछि 5-7 वर्षसम्म 8-10 वर्षसम्म पनि यसलाई जोगाउन सकिन्छ। रोग किरा रोगहरूबाट अत्याधिक प्रकोप भएन भने होइन हामीले यसलाई। अनि त्यसपछि प्रयोग चाहिँ के हुन्छ भने अहिले रोपेको बोट अर्को वर्ष पनि त्यसैमा फुल फुलाउँछु भन्दा चाहिँ गुणस्तरीय ननिक्लिने भएको हिसाबले हामीले हरेक वर्ष चाहिँ अहिले गमला रोपे पनि बारी फिल्डमा रोपे पनि हरेक वर्ष त्यसलाई कटिङ राखेर फेरि मदर प्लान्ट निकालेर पिन्चिङ गरेर अनि त्यसलाई चाहिँ नयाँ जग्गा तयारी गरेर रोपेपछि त्यसको चाहिँ उत्पादन राम्रो हुन्छ। अब फुल फुल्ने सामान्यतया चाहिँ यसको जातअनुसार अहिले पनि हामीले यो क्रममै देख्न सक्छौँ फुल फुलिरहेछ। र सामान्यतया हामीले चाहिँ असोजको दोस्रो तेस्रो हप्ताबाट कार्तिकमा चाहिँ कार्तिक मङ्सिरमा यसको राम्रो फुल फुल्छ। र यो ठाउँ अनुसार यो भौगोलिक तापक्रमले सूक्ष्म हावापानीको हिसाबले गर्दा चाहिँ अहिले तराई क्षेत्रमा हो भने भदौमै पनि राम्रो फुल, अब साउनमै पनि फुल उत्पादन गरिरहनु भएको छ। र यो हाम्रो गोदावरीको हाइटको 1400-1500 को उचाइमा हो भने चाहिँ यो लेभलको उचाइमा व्यावसायिक रूपमा जो किसानहरूले खेती गर्न चाहनुहुन्छ अथवा आफ्नो घरमा चाहिँ कौसीमा राख्न चाहनुहुन्छ त्यस्तो हकमा चाहिँ हामीले सूक्ष्म खाद्य तत्त्वहरू, उचित गोडमेलहरू, काँडछाँटका कुराहरू व्यवस्थापन मिलाइयो भने असोजको दोस्रो तेस्रो हप्तादेखि फुल्न सुरु गरेर कार्तिकमा चाहिँ यो अत्याधिक गोदावरीमय नै गोदावरीमा चाहिँ गोदावरी हेर्नकै लागि भनेर पनि मेलाहरू स्थानीय तहहरूले पनि आइरहेको हुन्छ। र अब हामीले यो फुल जब उत्पादन हुन्छ, फुल उत्पादन भइसकेपछि यसलाई चाहिँ हामीले जब यो शीतहरू उभाइसकेपछि हामीले यसलाई कटिङ गरिन्छ र पेपरमा ऱ्याप गरेर हामीले चाहिँ बजारमा लान्छौँ। र बजारमा लगिसकेपछि चाहिँ उहाँहरूले गमलामा अथवा बाटामा बाल्टीमा पानी राखेर तलको जुन कटको काटेको हाँगाको फेद भाग चाहिँ 1.5-2 सेन्टिमिटर भिजाइदिनु भयो भने चाहिँ 3-4 दिनसम्म 4-5 दिनसम्म राम्रो त्यसको गुणस्तर घट्दैन एउटा। अनि अर्को चाहिँ उहाँहरूले कोल्ड च्याम्बरहरू पनि छ, कोल्ड च्याम्बरहरूमा पनि यसलाई राख्ने गरेको अवस्था छ। गोदावरी सबै झ्याङ्गिन्छ भन्ने चाहिँ होइन, त्यसको जातअनुसार हो। लोकल जातहरूमा चाहिँ बढी झ्याङ्गिन्छ। अनि अहिलेका यो विकसित भएका जुन जातहरू छन् यी जातहरूमा पनि दुईवटा, एउटा कट फ्लावरको लागि र एउटा पट भेराइटीको लागि भनेको छ। पट भेराइटीको चाहिँ यसलाई हामीले पिन्चिङहरू सुरु आफै अटोमेटिक गमला भरिँदै आएको अवस्था हुन्छ। र अलि ठुलो ठुलो गमलामा बनाउने अलि ठुलो आकारको हो भने एउटै गमला 3-4वटा, अब 3-4वटा कलरको जातको अथवा एउटै भेराइटीको पनि 3-4वटा बिरुवा रोपेर चाहिँ अलिक गाँच झपक्क जस्तो बनाएको अवस्था पनि छ। र अर्को चाहिँ हामीले कट भेराइटीको लागि जब खेती गर्छौँ भने त्यसको चाहिँ 2 देखि 3टा स्टिक हामीले चाहिँ राख्यौँ भने त्यसको चाहिँ राम्रो फुलहरू उत्पादन गर्न सकिन्छ। व्यावसायिक किसानहरूले, कतिपय किसानहरूले कुलो सिँचाइबाट पनि गर्नुभएको छ, कतिपयले ड्रिपबाट पनि गर्नुभएको छ, कसैले फोहोराबाट पनि गर्नुभएको छ। र अहिले हाम्रो अहिलेको हकमा अलिक बढी प्रचलित भएको चाहिँ कुलो र पाइपबाट बढी प्रसिद्ध छ। हामीले यो सकर छुटाउने भने चाहिँ यो तपाईँको पट भेराइटीहरूमा अब ठुलो गमलामा हो भने 4-5वटा बिरुवाहरू पनि एउटै कलरको बनाएर झुपुक्क एउटै रङको पनि फुलाउन सकिने भयो, 3-4वटा कलरको राखेर पनि गर्न सकिने भयो, सानो सानो गमलामा हो भने एउटा एउटा गर्न सकिने भयो। र यो चाहिँ सकर फुटाउने कुरा मैले यो प्रसङ्ग किन त्यो जोडेको भन्नु होला भने हामीले सुरुमा माउबोटहरू हुन्छ, माउबोट हुँदा चाहिँ गाँच ठुलो हुन्छ अनि त्यसलाई फोरेर अनि त्यसपछि हामीले चाहिँ साना साना गमलाहरूमा राख्छौँ। अनि त्यहाँबाट आइसके पछाडि अनि त्यसलाई फेरि हामीले फोर्दै अनि नयाँ नयाँ गमलाहरू भनौँ न, नयाँ नयाँ थप धेरै बिरुवा बनाउनलाई चाहिँ हामीले यो पट भेराइटीमा चाहिँ सक्खर फोर्छौँ र यो कट भेराइटीहरूमा चाहिँ हामीले चाहिँ पिन्चिङै गर्छौँ। सामान्यतया हामीले यो पुष्प विकास केन्द्रमा गोदावरीका बिरुवाहरू, गुणस्तरीय गोदावरीका बिरुवाहरू उत्पादनको लागि तीन तरिकाबाट चाहिँ हामीले निर्मलीकरण गर्ने गरेका छौँ। एउटा चाहिँ सोलराइजेसन तरिकाबाट हामीले 2 हप्ता जति बालुवा क्यारी बनाइसकेपछि त्यसलाई चाहिँ प्लास्टिकले छोपेर 2 हप्ता जति छोपेपछि अनि हामीले चाहिँ त्यसलाई हामीले उत्पादन गर्ने बिरुवाहरू, गोदावरीका बिरुवाहरू पिन्चिङ गरेका, कटिङ गरेका बिरुवाहरू हामीले राख्छौँ। एउटा त्यो विधिबाट गर्छौँ। अनि अर्को चाहिँ हामीले तातो पानी सुरुमा चाहिँ 2 देखि 3 पटक जब खोलाबाट अथवा बालुवा आउँछ, सप्लायर्स मार्फत आउँछ, त्यो आइसके पछाडि हामीले 2 देखि 3 पटकसम्म सफा पानीले पखाल्ने क्रममा त्यहाँ भएका अनावश्यक चिजहरू, बालुवा बाहेक अनावश्यक चिजहरू, ढुङ्गाहरू, काठका टुक्राहरू, प्लास्टिकहरू त्यस्तो केही आछ भने तारहरू त्यस्तो हामी हटाउँछौँ। अनि हटाइसकेपछि 1 मिटर चौडाइ लम्बाइ आवश्यकता अनुसारको हामीले क्यारी बनाउँछौँ र त्यसमा चाहिँ लगभग लगभग हामीले दुईतिर बाँस राखेर 15 सेन्टिमिटर जति चाहिँ बालुवा राख्छौँ। अनि त्यसलाई चाहिँ पखालेर त्यहाँ फिजाइसके पछाडि हामीले उम्लेको तातो पानीले सर हामीले चाहिँ त्यसलाई माथिबाट पुरै फेरि भिज्ने गरेर हामी हाल्दै जान्छौँ। अनि त्यो गरिसके पछाडि हामीले त्यो पनि एउटा सोलराइजेसनको तरिका, निर्मलीकरणको त्यो दोस्रो तरिका भयो भने तेस्रो प्रविधि चाहिँ हामीले सिलबक्सबाट चाहिँ हामीले गर्छौँ। 1 लिटर पानीमा 20 ml सिलबक्स घोलेर अनि त्यसपछि हामीले जुन क्यारी बनाइसकेका छौँ त्यो क्यारीमा चाहिँ हजारीको माध्यमबाट हामीले चाहिँ अथवा स्प्रेयरको माध्यमबाट हामीले त्यसलाई चाहिँ पुरै ड्रेन्चिङ गरेर पुरै बालुवा भिज्ने गरेर राख्छौँ। अनि त्यो राखिसके पछाडि अनि त्यसपछि बल्ल अनि पुरै सोलराइजेसन गरेपछि निर्मलीकरण भयो भनेपछि हामीले भोलिपल्टबाट अनि बल्ल हामीले चाहिँ बिरुवाहरू कटिङ गरेका, पिन्चिङ गरेका बिरुवाहरू चाहिँ हामीले त्यहाँ रोप्न सुरु गर्छौँ।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम बारे थप सल्लाह सुझाव भएमा स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। तबसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।